असारको 20 गते हामीले यहाँ अपरेसन गरायौँ। असारको 20 गते अपरेसन गराएपछि उहाँहरूले के भन्नुभयो भने बच्चा एकदमै सक्सेसफुल छ होइन। अनि उहाँले के भन्नुभयो भने अब यो बच्चालाई चाहिँ एनआइसीयूमा 24 घन्टाको लागि के अरे यो अब्जर्भेसनको लागि राख्नुपर्छ भन्नुभयो होइन। अब्जर्भेसन राख्दाखेरि अब भोलिपल्ट बिहान आएर हामीले सोद्धाखेरि के भन्नु उहाँहरूले भन्नुभयो बच्चाको कन्डिसन एकदमै ठिक छ, तर के अरे आमाको यो क्यानल अपरेसन गर्दाखेरि पिसाबको त थैली हुन्छ नि, त्यो थैली ननिकाल्नेजेलसम्म चाहिँ हामीले तपाईँहरूलाई बच्चा दिनु मिल्दैन, किनकि इन्फेक्सन सर्छ बच्चालाई त्यहाँ भन्नुभयो। त्यसपछि भोलिपल्ट आएर के भन्नुभयो 81, तर यो बच्चाको के अरे बच्चाको दुध पचेन भन्नुभयो। दुध आमाको दुधै खाएको छैन त उनीहरूले कस्तो यस्तो ल्याक्टोजिन दियो होला, त्यो दुध पचेन भन्नुभयो। त्यसपछि के अरे पर्सिपल्ट त्यो दिशा चेक गराउन जाँदाखेरि 3 दिन लमाइदिनु भयो। त्यसपछिबाट 9 दिनसम्म केही पनि नभएको बच्चालाई चाहिँ पछि कहिले पिसाब चेक गराउने भन्ने, कहिले रगत चेक गराउनु भन्ने, कहिले ढाडबाट पानी तान्नुपर्छ भन्ने, त्यो गर्दा गर्दै तपाईँ गर्दा गर्दै के गर्यो उनीहरूले 17 दिन लमाइदियो।
पैसाकै लागि सबै
17 दिनको दिन तपाईँको असारको 20 गते भर्ना भएको, एनआइसीयूमा गएको, साउनको 5 गते उनीहरूले के गर्यो भने ठुलो बच्चालाई चाहिँ फर्स्ट बेबीलाई चाहिँ उनीहरूले के भन्यो भने के अरे मेरो के अरे त्यो बच्चाको चाहिँ अक्सिजन अलिकति कम छ, अक्सिजन दिनु पऱ्यो भनेर मलाई फोन गर्यो। अनि त्यसपछि मैले के भने दिनुहोस् भन्यो। फेरि 2 घन्टापछि फोन गरेर के भन्नुभयो भने उहाँहरूले ल तपाईँको बच्चा झन् क्रिटिकल भयो, अब चाहिँ भेन्टिलेटरमा राख्नुपर्छ भन्यो। अनि म तुरुन्तै आउँछु र राख्नुहोस् भनेर हामी आयो। आउँदाखेरि उहाँहरूले के के गर्नुभएछ, अब त नर्मलमा छ, नडराउनुहोस्, भेन्टिलेटरमा राख्दा पनि कुनै प्रब्लम पर्दैन, ठिक हुन्छ भन्नुभयो। तर भोलिपल्ट आउँदाखेरि चाहिँ के भयो भने भोलिपल्ट बिहानै हामी आउँदाखेरि चाहिँ सरी तपाईँको बच्चा हामीले बचाउनु सकेन भनेर उनीहरू हात खडा गरिदिनु भयो क्या। तर सेकेन्ड बच्चाको हालत के छ भनेर सोद्धाखेरि पुरै यो घावै घाउ यस्तो यस्तो अवस्थामा थियो, 18 दिनसम्म यस्तो अवस्थामा
हेर्नुहोस् यहाँ।
र पनि उनीहरूले ख्याल गरेन, गरेन।
उनीहरूले ल्याएर राखिरहेको छ। तर यो बच्चालाई
यस्तो हुँदाखेरि
यो बच्चा
हामीले यहाँबाट जबरजस्ती डिस्चार्ज गरेर नलगेको भएर इसान हस्पिटलमा नलगेको भएदेखि यो बच्चा पनि यहाँ मर्थ्यो। अनि इसान हस्पिटल डक्टरले पनि के भन्नुभयो भने यदि 2 दिन ढिलो भएको भए यो पिप होइन पिप पुरै यो सङ्क्रमण भएर अनि यो अब के अरे यो बच्चाको हात काट्नुपर्ने, क्यान्सर हुन्थ्यो अथवा कुनै ठुलो प्रब्लम हुन्थ्यो, तर तपाईँले समयमा ल्याउनु भयो भन्नुभयो।
भित्रसम्म गएर
उहाँले इमिडिएटली हामीले लगेको त्यो तपाईँको 6 गते हामीले यहाँबाट लाँदा 12-1 बजिसकेको थियो होला, 4 बजे उहाँले के अरे अपरेसन गरिदिनु भयो। अनि त्यो फर्स्ट अपरेसनमा बेहोस गरेर अपरेसन गर्नुभयो, सेकेन्ड अपरेसन 3 दिन पछाडि गर्नुभयो। अनि त्यसपछि त्यसमा फेरि के अरे बेहोस गराएर गर्नुभयो। तर त्यसपछिबाट बच्चा अलिकति नर्मलमा आयो भनेपछि तपाईँको ग्रान्डी हस्पिटल इन्टरनेसनल जस्तो हस्पिटलले उपचार गर्नु नसकेको, यिनीहरूले केयरलेस गरेर बसेको बच्चालाई इसानले लगेर त्यति छिटो ट्रिटमेन्ट दिनुभयो क्या। हामीले इसानलाई के भन्छौँ भने हामी भगवान् भन्छौँ, किन हामीले त्यो बच्चा पायो नि त। तर यहीँ राखेर आयो भए त्यो बच्चा पनि मार्थ्यो। यिनीहरू खालि पैसाको लागि मात्रै गरेको छ।
ठिक छ, अहिले अलिअलि ठिक छ।
6.5 लाख बिल आएको छ, म तपाईँलाई बिल देखाइदिन्छु।
अब त एउटा कुरा सुन्नु, अब
म बच्चाको बाबा हो होइन,
नर्मल अवस्थाको बच्चालाई चाहिँ उहाँहरूले चाहिँ एनआइसियु लाने र विभिन्न खालको ट्रिटमेन्टको नाउँमा चाहिँ बच्चा मार्नु हो भन्न खोज्नु भएको हो।
हो यही नै हो हाम्रो भनाइ, यही नै हो। तर यो डक्टरहरूले नर्मल बच्चालाई त्यहाँ लगेर तपाईँको त्यो के अरे कहिले दुध पचेन भनिदिने, कहिले रगतको रिपोर्ट निस्केन भनिदिने गरेर लम्बाउनुको कारण के हो त?
तपाईँको एउटा कुरा सुन्नु न, बच्चालाई आमाको दुध पच्छ कि ल्याक्टोजिन दुध पच्छ?
अनि त्यसपछि अब सुन्नुहोस् है, अब तपाईँको त्यो बच्चालाई त्यसरी राख्नुको सट्टा के भने उनीहरूले लम्ब्यायो नि त।
आमाको जन्मदिने आमाको दुध पच्छ पच्दैन भन्न मिल्छ?
यदि नलम्बाउने भए त्यो बच्चालाई अरू ट्रिटमेन्ट गरेको हो भने हजुरहरूले देख्नुपर्छ, मिडियाले देख्नुपर्छ यो बच्चाको हालत के भयो त? 18 दिनमा निस्किँदाखेरि यो बच्चाको हालत के हो?
हेर्नुहोस् तपाईँले
यत्रो घाउ छ, अपरेसन गरेको हामीसँग खुद हामी अपरेसन गरेको सबै कुरोको हामीसँग रेकर्ड छ, डक्टर साहब हुनुहुन्छ, हामीसँग बिल छ, सबै छ भने चाहिँ तपाईँको यो बच्चाको हालत के हो त?
यत्रो
उहाँहरूले यसको पनि रेस्पोन्स दिन चाहनु भएन क्या। अब उहाँहरूले के भन्नुहुन्छ नि यो कसरी भयो भन्दाखेरि सानो बच्चाको यस्तै हुन्छ भनेर भन्नुभएको छ क्या।
सकेको घर भनेको छ उनीहरूले, सकेको घर भनेको छ। हामी वार्ताको लागि कोर्टबाट आएको
अब यो त राम्रो कुरा होइन नि त। अब भनेपछि अब हामी
भनेपछि हजुर अहिले चाहिँ अब तपाईँहरूले यो कुराहरू, यो जानकारी हस्पिटललाई यस्तो यस्तो किन भयो भनेर तपाईँहरूले हस्पिटल प्रशासनसँग कुरा गर्नुभएको भएन?
गएर हामीले दुईचोटि हामी वार्तामा आयो, दुईचोटि वार्तामा आउँदाखेरि उहाँहरूले के भन्यो भने
गर्यो, प्रशासनले कुनै वास्ता गरेन, प्रशासनले कुनै वास्ता गरेन।
फर्स्टचोटि वार्तामा हामी आउँदाखेरि चाहिँ के भयो भने उहाँहरूले के भन्यो भने अब हामीले समिति गठन गर्दैछौँ, समिति गठन गरिसकेपछि अब हामीले समितिले के निष्कर्ष निकाल्छ हामी तपाईँहरूलाई खबर गर्छौँ भन्नुभयो। तर उनीहरूले 8-9 दिनसम्म खबर गर्नु भएन। त्यहाँदेखि मैले फोन गरेँ, मैले फोन गरिसकेपछि मैले के गरेँ, फोन गरिसकेपछि उहाँहरूले फेरि मलाई बोलाउनु भयो।
पावर छ, पैसा छ, यिनीहरूले पावर किन्छ, सर्वसाधारण हामीलाई मारिरहेछ
अनि फेरि सेकेन्डचोटि हामी मिटिङमा आयो। मिटिङमा आउँदाखेरि के भन्नु भने उहाँहरूले यो सानो बच्चा भएको कारणले बच्चाकै इन्फेक्सनले यस्तो भयो, उनीहरूले कुनै रेस्पोन्स दिन चाहनु भएन। तर त्यसले गर्दाखेरि हामी बाध्यता भएर मिडियामा आउनु पऱ्यो र हजुरहरूको सामने आउनु पऱ्यो। यो चाहिँ हामीले चाहिँ यो के सजग गराउन चाहन्छौँ भनेदेखि ग्रान्डी हस्पिटल र हामीले आम नेपाली 3.5 करोड नेपाली नेपालमा भएको र विदेशमा भएको नेपालीलाई चाहिँ के भन्न चाहन्छ भनेदेखि अब हामीलाई जुन पीडा पऱ्यो पऱ्यो होइन, यस्तो पीडा उहाँहरूलाई पनि नपरोस् भन्नुको लागि हामी मिडियामा आएको।
जे होस् अहिले अब यसरी तपाईँहरू आउनु भएको छ नि, अब विशेष चाहिँ ग्रान्डी हस्पिटलमा यस्तो खालको लापरवाही नहोस् भन्ने त छँदैछ र पर्सनल्ली अब एउटा बच्चा गुमाउनु भएको छ, अर्को बच्चालाई अर्को हस्पिटलमा गएर उपचार गर्नु भएको छ। ग्रान्डी हस्पिटलबाट अब तपाईँहरूको माग चाहिँ के हो, के को लागि?
अब हाम्रो माग के भने जुन डक्टरले हाम्रो बेबीले हेरेको छ त्यो डक्टरहरूले यो हाम्रो गल्तीको कारणले बच्चा यस्तो भयो स्वीकार्नु पर्यो, रेस्पोन्सिबिलिटी लिनु पर्यो। र यदि उहाँहरूले लिनुहुन्न भने हामीले कहाँ कहाँ हामी मेडिकल काउन्सिलमा, अब जिल्ला अदालतमा, अब हामीले कहाँ कहाँ जानुपर्ने हो, हामी मुद्दा हालेर यो डक्टरको हाम्रो अधिकार छैन त्यो लाइसेन्स छान्नुलाई, उहाँहरूलाई जहाँ निकाएछ उहाँहरूलाई लाइसेन्स छानेर यदि बेबीकै डक्टर होइन रहेछ भन्यो भने तर उनीहरूलाई जेल हाल्नु पर्यो।
देशबाट भयो भने अन्तर्राष्ट्रिय अदालत जानुपर्ने हुँदैन, इन्टरनेसनलको नाममा हस्पिटल खोल्ने गरेर गर्न पाइन्छ। त्यो टिमलाई नै, त्यो टिमलाई नै, त्यो टिमलाई नै
सुन्नुहोस् है, टिमलाई होइन, 5जनाको टिम छ त्यहाँ। तर सुन्नुहोस्, एउटा मलाई एउटा मन्जु भन्ने छ, अरू सबै उनीहरूको डक्टर यस्तो छ।
डाक्टरको नाम भन्नुहोस् त।
तपाईँहरूको अरू
चाहिँ नि कसको नेतृत्वमा चाहिँ तपाईँको बच्चाहरूको चाहिँ ट्रिटमेन्ट चलिरहेको थियो?
यहाँ चाहिँ 3जना डक्टर छ, तर उनीहरू सबैको नाम छैन। यहाँ अरू अरू डक्टर साहबहरू चाहिँ भित्र जानु बेलामा यसरी उहाँहरूको नाम राख्नु हुँदो रहेछ, तर एनआइसीमा कुनै पनि डक्टरको नाम छैन। त्यसले गर्दा हामीले त्यो अस्ति एक मिटिङमा आउँदा 3जनाले नाम भन्नुभएको थियो, त्यो मेरो टेन्सनले गर्दा त्यो नाम सम्झिन सकेन। एकजना चाहिँ मन्जु भन्ने छ होइन, श्रेष्ठ समथिङ हो, अर्को मानन्द छ समथिङ। तिनैजना डक्टर चाहिँ त्यहाँको वरिष्ठ डक्टर चाहिँ श्रेष्ठ र मानन्द, उनीहरू मात्रै छ तिनैजना है, तिनैजना डक्टर। तर उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने उहाँहरूले बच्चाकै कारणले गर्दा बच्चालाई यस्तो भयो भन्नुहुन्छ। बच्चाकै कारणले हो भने त फर्स्ट बच्चा मऱ्यो मऱ्यो हामी मान्छेले ल इन्फेक्सनले, सेकेन्ड बच्चाको हालत यो के भयो त, यो किन चाहिँ यस्तो भयो त, यो ट्रिटमेन्ट किन गरेन तर उनीहरूले त्यसलाई के गर्नुहुन्छ, पैसा लिने अनि मान्छेले
मार्नै खोजेको? नर्मल बच्चालाई चाहिँ अक्सिजन पुगेन भनेर भेन्टिलेटरमा राख्ने, अनि त्यसपछि नर्मल छ भन्ने।
अहिले जस्तो तपाईँहरूको खर्च पनि भनौँ न 6.5 लाख भन्नुभयो होइन?
6.5 लाख दुईवटा बेबीको आमाको बाहेक,
आमाको बाहेक बच्चाको खर्च पनि भयो भनेपछि
अर्को उपचार भइरहेको छ त्यहाँ।
ज्यान त गयो गयो होइन, र त्योसँगै फेरि आर्थिक रूपमा पनि तपाईँहरूलाई चाहिँ भार भनौँ न,
त्यो होइन, त्यो होइन, त्यो आर्थिक कुरा भनेको होइन, त्यो समस्या होइन।
रिलेटेड कुरा
ग्रान्डी हस्पिटलले तपाईँहरू सुध्रिनु पर्यो, हामीसँग क्षमा माग्नु पर्यो, मिडियामा आउनु पर्यो उनीहरू होइन। बारम्बारको हत्या गरेको हत्या तपाईँको यो तपाईँको 8-9वटा चाहिँ सुनिरहेको छ हामीले लगेको पीडा
कति ठाउँमा चाहिँ यस्तो लापरवाही भइरहेछ, तपाईँ मिडियाकर्मीहरूलाई पनि थाहा छ होला होइन। ग्रान्डी हस्पिटलको धेरै लापरवाही छ। ग्रान्डी यानि कि मेडिकल काउन्सिलमा मात्र 2 दिन अगाडि मुद्दा परेको छ।
जानुहुन्छ, पुलिस प्रशासन छ भन्ने कुरा यो चाहिँ तपाईँको न्याय चित्त
मिडियामा डक्टरले बोल्नु पर्यो,
ग्रान्डी होला होइन, ग्रान्डी गान्धी हो, गन्धी हो, यो इन्टरनेसनल झिक्नुपर्छ। हाम्रो माग त्यही हो। बारम्बार यो के अरे भ्रमलुट गर्नु पाइँदैन होइन। यिनीहरूको माग, यिनीहरूको के खर्च तपाईँलाई भन्नुहुन्छ भने राम्रो सकुशल रहेको हस्पिटलको पेसेन्टलाई राख्यो भनेदेखि के अरे व्यक्तिको तपाईँको के अरे चाहिँ मृत्यु भयो भने हाम्रो त जब 15% हो मात्रै भन्छ यिनीहरूको छ नि। आइसियुमा राख्यो जब हाम्रो अन्तर्राष्ट्रिय मापदण्ड भनेको 1500, त्यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 1500 भने उनीहरू के अरे 15% मात्रै हुन्थ्यो भने यिनीहरूलाई अहिले भर्खर इन्टरनेसनल त्यो खारिज गर्नुपर्छ क्या, सक्दैन भन्नु पऱ्यो नि। भयभरको झेलेर आउने, माथि हेडक्वार्टरसम्म राखेर चाहिँ तपाईँको दुनियाँ चाहिँ तलक भडक देखाउने, तपाईँको व्यवहारमा, तपाईँको स्वास्थ्यमा तपाईँले दिनुपर्ने केयर गिभरमा चाहिँ यिनीहरूको जिरो।
तपाईँहरूले यो जुन माग गर्नुभएको छ नि, डक्टरले माफी माग्नुपर्छ होइन, नत्र भने भन्नुभएको छ नि,
लाइसेन्स खारेज हुनुपर्छ,
लाइसेन्सै खारेज हुनुपर्छ। यदि तपाईँहरूले भनेको
किनभने यो घटना अहिले मात्र होइन, पटक पटक भइरहेको छ। चरणबद्ध आन्दोलनमा, नेपालभरि चरणबद्ध आन्दोलनमा हामी उभिनेछौँ।
एकजना बोलिदिनु, यसो रह्यो, यो शान्तिपूर्ण हो।
एकजना बोलिदिनु न।
हामीले होइन इन्टरनेसनल झिक्नुपर्छ। हामीले हाम्रो चाहिँ हाम्रै प्रविधिकरणले, हाम्रै चाहिँ किनभने हाम्रै केयरलेसको कारणले गर्दाखेरि हामीले क्षमा माग्छौँ भनेर क्षमा दिनु, क्षमा हामीलाई भन्नु पऱ्यो, बोलाउनु पऱ्यो रेस्पोन्सिबिलिटी तरिकाले। यो ओनर चाहियो हामीलाई। हामी यो जेनरल म्यानेजरसँग बोल्दैनौँ, यहाँको जेनरलसँग, यहाँको टिम अहिले काम गर्ने कामदार टिमसँग चाहिँ मान्दैनौँ। जो ओनर छ नि ओनर, ग्रान्डीको ओनर चाहियो हामीलाई।
चेयरम्यान चाहियो, चेयरम्यान चाहियो, डाक्टर चाहियो, मेन मेन डाक्टर आएर मिडिया राखेर चाहिँ कुरा
चेयरपर्सन उहाँसँग कुरा हामीले के गर्ने भन्ने एउटा निर्णय निकोल्न जान्छौँ। त्यही र
तपाईँको के विचार छ यो विषयमा? तपाईँ आउनु भएको छ होइन, एउटा बच्चाले ज्यान गुमाएको छ, अर्को चाहिँ नि हस्पिटलमा, अर्को हस्पिटलमा लगेर उपचार भइरहेको छ है, के भन्नुहुन्छ तपाईँले? तपाईँ पीडित पक्षको हुनुहुन्छ।
हाम्रो अब त्यो बच्चा हामीले त्यहाँ पनि यहाँ नलगेको भए, उता नलगेको भए उनीहरूले यहाँ हामीलाई त्यो बच्चा पनि हामीलाई लानु दिएको थिएन। हामीले जबरजस्ती स्थान लान्छौँ, हाम्रो यो बच्चा यहाँ पनि हुँदैन। हामीले लाँदाखेरि होइन हामी यहाँ उपचार हुँदैछौँ, राम्रो हुँदैछ, सुधार हुँदैछ, सानो बच्चा भन्दैछ। हामीले जबरजस्ती स्थानमा हस्पिटलमा लगेपछि खोसेर लगेको, हामीले खोसेर लगेको, हामीले लगेपछि अहिले यो बेबी अलिक सुधार आएको छ।
हामीले खोसेर
त्यहाँ जाँदाखेरि हाम्रो तुरुन्तै अपरेसन, त्यहाँको डक्टरले हामीलाई तुरुन्तै यस्तो हुँदा पनि तपाईँहरूको कसरी नहेर्नु भएको भन्दाखेरि हामीले त्यो डक्टरलाई हामीले पछि रिटर्न लिएर आउँदाखेरि होइन हामीले त्यो हाम्रो डक्टरलाई हामीले गल्ती भन्नै मिल्दैन, तपाईँहरूले हामीलाई त्यो डक्टरले भन्दैछ हामीलाई त्यो नाम चाहिँ के हो दादा, त्यसको नाम आउँदाखेरि हामीसँग आउँदाखेरि अब त्यही हो। अब यहाँ हाम्रो दाइहरूले जे भन्नुहुन्छ हाम्रो त्यही हो। हामीले अब उनीहरूले माफी मागेर हात जोडेर मात्रै त हामीलाई हुँदैन।
भनेपछि तपाईँहरूले अब यो यहाँनिर आएर ग्रान्डी हस्पिटल अगाडि आएर होइन जुन खालको विरोध प्रदर्शन गर्नु भएको छ नि, अब भनेपछि उहाँहरूले त्यो नगरन्जरी तपाईँहरूको यो प्रदर्शन जारी रहने हो।
अनि एउटा कुरा मिडियाकर्मीहरूले एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि अब हाम्रो माग भनेको चाहिँ यहाँको जुन ओनर छ नि, मेन ओनर चेयरम्यान छ नि होइन, यहाँको सिइओ आउनु पऱ्यो, यहाँ अगाडि आउनु पऱ्यो, मिडियाकर्मीहरू तपाईँहरू सबैजना आउनु पऱ्यो। हामीले त्यो दिन पनि हामीले त्यो तोक्छौँ र त्यो डाक्टरहरू जुन टिम छ नि, जति एउटा 5 जनाको टिम छ, त्यो डाक्टरहरू राखेर हाम्रो चाहिँ कमी कमजोरीले बच्चाको चाहिँ मृत्यु भएको हो, हामी हत्यारा नै हौँ, हाम्रो गल्ती भयो, यस्तो त धेरैचोटि भएको छ नि। र तिन हाम्रो यसमा एउटा कुरो भन्न चाहन्छु भने पैसाको लागि 7-8 लाख रुपियाँ अलरेडी खर्च भइसकेको छ।
किसानमा पनि खर्च भइसकेको छ, कति 4-5 लाख रुपियाँभन्दा बढी खर्च भइसकेको छ। तर पैसाको कुरा आउँदैन। अहिले हामी पैसाको कुरा गर्न आएको होइन, पैसाको कुरा होइन, तर
पैसा कुरा होइन यो, पैसा कुरा
पैसाको कुरा त हुँदै पैसाको कुरा होइन,
पछि पनि आउन सक्ला, त्यो आफ्नो ठाउँमा छ। पैसा भनेको सबैलाई चाहिन्छ, तर जबरजस्ती उनीहरूले राम्रो ट्रिटमेन्ट गरेर, राम्रो केयर गरेर बच्चालाई राम्रो गर्दा गर्दै यदि डेथ भएको भए हामी पनि त्यसमा चाहिँ डक्टर भनेको सेकेन्ड गड भन्छन्। तर यहाँ चाहिँ ग्रान्डी हस्पिटल चाहिँ एउटा लुटेर यसले चाहिँ यो चाहिँ सकेसम्म चाहिँ नेपाल सरकारले, यो नेपाल कम्युनिस्ट सरकारले चाहिँ यसलाई खारेज गर्नुपर्छ। किनकि यस्तो यहाँ धेरै मलाई लाग्छ कि यहाँ डुप्लिकेट लाइसेन्स भएका डाक्टरहरू नेपालका टप टप सरकारी हस्पिटलबाट आउने, सरकारी हस्पिटलमा 3 घन्टा ओपिडीमा नबस्ने, ओपिडीमा नआउने, कुनै एउटा ऊ छैन, केयर छैन, अनि यहाँ आएर चाहिँ महिनाको 10 लाख 20 लाख 50 लाख रुपियाँ यहाँ महिनाको खाएका छन्, डेली हिसाबले पैसा लिएका छन् यहाँले, सेकेन्डको हिसाबले।
धेरै छन्
त्यसको कारणले गर्दाखेरि मिडियाकर्मीहरू तपाईँहरू चाहिँ कस्तो भने मैले धेरै मिडियाकर्मीहरू पनि देखेको छु। अनि तपाईँलाई पनि एकजना के अरे हाम्रो डेभिड मर्दाखेरि तपाईँको मैले हेरेको थिएँ, तपाईँले एकदम गर्नुभएको सहयोगहरू एकदम त्यो यसको लागि म चाहिँ एकदम हार्दिक प्रकट गर्न चाहन्छु। किनकि त्यो पनि मैले हेरेको थिएँ, ठ्याक्क तपाईँलाई आज मैले भेटेँ र तपाईँसँग केही कुराहरू मैले हस्पिटलको बारेमा, म एउटा बिरामी नै हो होइन, त्यो बारेमा तपाईँसँग म कुरा गर्ने विचारै छ। यो भनेको मेरो यो आजको अर्को विषयको कुरा हो। म पनि हस्पिटलमै बसेर आएको मान्छे, यसको लागि म पनि मेडिकल काउन्सिलमा गएर केही कुराहरू गर्न बाँकी नै छ। मेरो पनि ट्रिटमेन्टमा अलिकति के लेस नै भएको छ, मेरो खुट्टा पनि अहिले त्यस्तै अवस्थामा छ, क्रोनिक अवस्थामा छ होइन। त्यो कुरा म गर्न चाहन्न कि, तर यो हस्पिटलको यो बच्चाको केसमा चाहिँ बच्चालाई मारेकै हो यिनीहरूले। बच्चाको फोटो हेर्नुहोस्, सेकेन्ड बेबीको पनि कन्डिसन हेर्नुहोस्, नर्मल छ भने अक्सिजन कम छ भने भेन्टिलेटरमा राख्ने, अक्सिजन कम भएको मान्छेलाई भेन्टिलेटरमा राखिहाल्नुपर्छ र छैन नि।
मारेकै हो।
यस्तो केसहरू मैले धेरै देखेको छु।
जबरजस्ती लिएर गयो नि त हो,
पैसाको लागि जे पनि गर्ने
यो त पैसाको लागि रहेछ उनीहरू।
जबरजस्ती लिएर गएको के गर्नु?
भने पैसाको लागि हामी पनि जे पनि गर्न तयार छौँ। फेरि पैसा भने त सबैलाई चाहिन्छ नि, राजालाई पनि पैसाले पुगेको छैन, प्रचण्डलाई पनि पैसाले पुगेको छैन, ओली सरकारलाई पनि पैसाले पुगेको छैन।
उहाँहरूलाई सोध्यो होला पैसा तिर्नु सकेन, पैसाको बिल उठ्यो भन्ने कुरा होइन, फेरि पैसाको लागि होइन।
पैसाको लागि तर हामी त्यो आवाज उठाउन आएको होइन, तर पैसा पनि खर्च भएको छ, बिरामी पनि डेथ भएर गएको छ, त्यसको लागि चाहिँ छानबिन हुनुपर्छ। मेडिकल काउन्सिल सबले
मिडिया सामु हाम्रो मिडिया
यो
गर्नुपर्छ त्यो कुरा।
सामु नै
बच्चा ट्विन्स हो, बच्चा
बच्चा ट्विन जन्मेको, यो हस्पिटलमा जन्मेको,
सम्पूर्ण मिडिया सामु आएर ग्रान्डीको ओनर, यहाँको जुन अहिले
यही अस्पतालमा जन्मिया।
जन्मेर
बच्चालाई ट्रिटमेन्ट जसले
असार कति गते जन्मिया?
कति गते
असार
केयरमा तपाईँको टिम छ,
असार 20 गते
20 गते
20 गते।
मिडियाको सामु आएर उनीहरूले चाहिँ हामीलाई एक्सक्युज गर्न माग्नु
ए अनि 10 गते नै भर्ना गरे भन्नुभएको थियो, उहाँको आमालाई चाहिँ 10 गते नै भर्ना गरे हो,
यो जस्तो अहिले नेपालमा धेरै हस्पिटलहरूमा यस्तो
2 दिन अगाडि लिएको होला होइन भाउजू?
यो लापरवाही बाहेक
खै
बिरामी मान्छे
भने
उहाँलाई थाहा छ। विशेष भन्दा पनि यिनीहरूको केयर, यिनीहरूको कस्तो तपाईँलाई भन्नुहुन्छ नि, पाए जति सबै आफै आफै गर्छु, इन्टरनेसनलको नाम राखेर सुद्धा अब तपाईँ यिनीहरूको चाहिँ आफै गर्छु भन्छ।
18 गते।
यिनीहरू कस्तो भने तपाईँ यिनीहरूको सबै राउन्डिङ डाक्टर भने यहाँबाट छ नि तपाईँको यो राउन्डिङ डाक्टर हो यिनीहरूको।
चेक रिचेकको लागि मात्रै यसो नर्मल जाउँ चेक
तपाईँको पैसा
बिरामीलाई नर्मल
गर्नुलाई भनेर भन्दाखेरि
दियो भने जान्छ, पोखरा पनि जान्छ,
छ भन्ने
गर्दाखेरि अनि उनीहरू डक्टरले चाहिँ के भनेछ, ल तपाईँहरूको तुरुन्तै भर्ना भएर तपाईँको अपरेसन गरेर गर्नुपर्छ, बेबी निकाल्नुपर्छ भनेर टाइम छैन, टाइम अलिक पुगेको थिएन, बच्चा 9 महिना पुगेको थिएन, 8 महिना कति पुगेको थियो।
तपाईँको चाहिँ अब ओम पनि जान्छ, ओममा सबभन्दा तपाईँलाई थाहै छ, ओमभन्दा कबड्डी रहेछ यो मान्छे। यो पनि छैन भन्नुहोस् है। अब उहाँ हामीले किन भने त यो तपाईँले हामीलाई शान्तिपूर्ण आएको धर्ना होइन,
र पनि अब तपाईँले यस्तो पहिला अपरेसन गरेको छ, त्यो अपरेसन तपाईँको राम्रो नभएछ, तपाईँ तुरुन्तै भर्ना
जुन अहिले टिमले डाक्टर
डेलिभरी यहीँ जन्माएको बच्चा।
भएर डेलिभरी अपरेसन गर्नुपर्छ भनेर तुरुन्तै अपरेसन गराइदिएको हुनाले नै यहीँ गराएको हो होइन।
एडमिट भयो, त्यो बच्चालाई केयर गर्ने सम्पूर्ण डाक्टरको टिम सहित लगायतको एनआइसियु टिम पनि छैन।
अनि दुईवटा बच्चामा चाहिँ अब।